काठमाडौँ महानगरपालिकाको उपमेयरमा सुनिता डंगोल भारी मतान्तरका साथ विजयी। पोखरेलीको जीवनयापन सहज र सहर बनाउने कार्यक्रम ल्याउँछौँ, धनराज आचार्यको भनाई। वडाध्यक्षमा एमाले पहिलो, काङ्ग्रेस भने दोस्रो। काङ्ग्रेसीलाई केपी शर्मा ओलीको आलोचना नगर्न गगन कुमार थापाको आग्रह। अब मङ्सिर या फागुनमा प्रदेशको चुनाव हुन्छ, तयारीमा लाग्न निर्देशन। एमालेबाट जितेको गाउँपालिका अध्यक्षको कार्यालयमा केपी शर्मा ओलीको फोटो। भरतपुर महानगरवासीलाई खानेपानी निशुल्क, जन्मिनासाथ छोरीको बिमा गर्ने नेत्री रेणु दाहालको घोषणा। देशभर 9 पालिकाको मतगणना घोषणा हुन बाँकी। काठमाडौँमा काङ्ग्रेस एमाले असफल, स्वतन्त्र उम्मेद्वार बालेन शाहको शानदार विजयी। ललितपुरका नवनिर्वाचित मेयर र उपमेयरले आज शपथ ग्रहण लिँदै काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको शानदार जित भएपछि देशैभरि खुसियाली। काठमाडौँ मेयर जित्ने निश्चित भएपछि समर्थकलाई बालेन शाहले भने, विजय जुलुस होइन, धन्यवाद र्याली गरौँ। निर्वाचन भएको 13औं दिनमा अन्तत काठमाडौँमा बालेन शाहले रचे इतिहास, सबै ठुला दल स्वतन्त्र। काठमाडौँको मेयरमा बालेन शाहको जित सुनिश्चित, सिर्जना सिंह 20,000 भन्दा बढी मतान्तरले पछाडि। ललितपुर महानगरपालिकाको मेयरमा फेरि चिरीबाबु महर्जन निर्वाचित, 34,741 जनप्रतिनिधि निर्वाचित। को हो कहाँबाट भए त यसबारे पुरा जानकारी। वाम गठबन्धनको चक्करमा एमाले लाग्दैन, एमाले नेता विष्णु पौडेलको भनाई। पोखरा महानगरपालिकाको मेयरमा जितेका धनराजको बालकोटमा बढी चर्चा। तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेको जित सुनिश्चित, गन्न बाँकी मतभन्दा धेरै अग्रता। काठमाडौँमा 18मा एमाले र 19मा काङ्ग्रेस विजयी। भरतपुर महानगरपालिकामा दाहाल र ललितपुरमा महर्जन दोहोरिए। वीरगञ्जमा पनि गठबन्धनका सिंह विजय, एमाले भयो स्वतन्त्र। स्थानीय निर्वाचनमा रूपन्देहीमा काङ्ग्रेस पहिलो, एमाले दोस्रो। एमालेको किल्ला भत्काउँदै पोखरा महानगरपालिकामा एकीकृत समाजवादीको विजय। मैले एमालेको भोट काटेको होइन, एमाले सुनिश्चित नै गर्न सकेन भन्दै चितवनका जगन्नाथ पौडेलको भनाई। र काठमाडौँ महानगरपालिकामा जित सुनिश्चित गराएपछि बालेन शाहले गरे नेताहरूको मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँको मेयर जित्ने निश्चित भएपछि समर्थकलाई बालेन शाहले आह्वान गरेका छन्। विजय जुलुस होइन, धन्यवाद र्याली गर्नुहोला भन्दै अभिव्यक्ति दिएपछि नेताहरूको मुटु हल्लिएको छ। काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। करिब 22,000 मतगणना गर्न बाँकी रहेको अवस्थामा मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जित सुनिश्चित जस्तै भएको छ। उनी निकटतम प्रतिस्पर्धी उम्मेद्वार सत्तारूढ दल गठबन्धनबाट नेपाली काङ्ग्रेसको सृजना सिंह भन्दा 20,000 बढी मतले अगाडि रहेकी छन्। पछिल्लो अद्यावधिक परिणाम अनुसार बालेन्द्र शाहले 54,781 मत प्राप्त गरेका छन् भने सृजना सिंहले 34,608 मत पाएकी छिन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 33,975 मत पाएका छन्। महानगरको मेयरमा जित निश्चित भएसँगै बालेन्द्र शाहले आफूलाई काठमाडौँ महानगरपालिकाको जिम्मेवारी बोक्न योग्य छौँ भनेर महानगरवासीले विश्वास गरेको बताएका छन्। देशभरका आफ्ना समर्थकहरू विजय र्यालीका लागि काठमाडौँ आउन लागेको भन्ने चर्चाबारे पनि बालेन्द्र शाहले प्रतिक्रिया जनाएका छन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै उनले भनेका छन्, जित हारलाई मतगणनामा सकिएसँगै सकाइदिउँ। घोषणापत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला, तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने सङ्केत सम्म पनि नगरौँले आह्वान गरेका छन्। बालेन्द्र शाहले अबको बाटो सहज नरहेको उल्लेख गर्दै आफूहरूको अभियानको वास्तविक परीक्षा अब सुरु हुने बताएका छन्। अबको बाटो सहज छैन, हाम्रो अभियानको वास्तविक परीक्षा अब सुरु हुनेछ। हामीले हिँड्ने सही बाटो, चल्ने उपयुक्त कदम र गर्ने अधिकतम प्रयत्नहरूले हाम्रो अभियान र महानगरको उन्नतिलाई प्रभाव पार्नेछ उनले बताएका छन्। बालेन्द्र शाहले आफ्नो सन्देशमा भनेका छन्, हामीलाई साथ र सुझाव जति महत्त्वपूर्ण छ उति नै खाँचो पर्ने।
खबरदारीको हामीले बाटो बिराउन लाग्यौँ भने खबरदारी समेत गर्नुहोला भन्दै आफ्ना समर्थकहरूलाई उनले यस्तो अपिल गरेका छन्। दर्शकबिन, यसैबीच यता गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मतगणना कार्य अन्तर्गत अब विभिन्न 9 पालिकाको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। निर्वाचन आयोगको सूचना प्रणालीमा बुधबार 10:30 बजेसम्म प्रविष्ट भएको विवरण अनुसार 753 मध्ये 744 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। कतिपय पालिकाको मतगणना कार्य सम्पन्न भए पनि घोषणा भई आयोगको प्रणालीमा प्रविष्ट हुन बाँकी रहेको छ। अन्तिम मत परिणाम आउन बाँकी पालिकामा बागमती प्रदेश, काठमाडौँ महानगरपालिका प्रदेश नम्बर 1 मा उदयपुरको तिरियुगा र कटौरी नगरपालिका, मध्य प्रदेशमा रौतहटको गढीमाई नगरपालिका, गरुडा नगरपालिका र फतुवापुर विजय नगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका र कपिलवस्तुको महाराजगञ्ज नगरपालिका रहेका छन्। सुदूरपश्चिममा बाजुराको बुढीगङ्गा नगरपालिकामा भएको मतदानबारे आयोगले गरेको छानबिनका आधारमा निर्णय आउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको पदभार ग्रहण गरेसँगै नगर प्रमुख रेणु दाहालले दुई महत्त्वपूर्ण निर्णय गरेकी छिन्। पहिलो निर्णय अनुसार अब महानगरपालिकाभित्रका बासिन्दाले मासिक 7000 लिटर खानेपानी निशुल्क पाउने भएका छन्। यस्तै महानगरभित्र जन्मिने छोरीलाई 1 लाख रुपियाँको छोरी बिमा निर्णय गरेका छन्। यसैबीच महानगरपालिकामा झन्डै 52% जनताले बुधबारदेखि नै निशुल्क खानेपानी पाउने भएका छन्। यसका लागि वार्षिक 2 करोड 50 लाख रुपैयाँ हाराहारी खर्च हुने महानगरको अनुमान रहेको छ। महानगरभित्र खानेपानी व्यवस्थापन बोर्ड र उपभोक्ता समिति मार्फत खानेपानी वितरण गरिँदै आएको छ। बोर्डका 35,000 ग्राहक छन्। बोर्डका प्रमुख प्रजापति दाहालका अनुसार 25 भन्दा बढी उपभोक्ता समिति मार्फत महानगरमा खानेपानी वितरण गर्दै आएको छ। महानगरका 90% जनताले सरकारी निकायबाट वितरण गरिएको खानेपानी उपभोग गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसीलाई केपी शर्मा ओलीको आलोचना नगर्न गगन कुमार थापाले आग्रह गरेका छन् र अब मङ्सिर या फागुनमा प्रदेशको चुनाव हुन्छ, तयारीमा लाग्न समेत निर्देशन दिएका हुन्। नेकपा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसले स्थानीय निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको बताएका छन्। बुधबार नेपाली काङ्ग्रेस भक्तपुरले आयोजना गरेको कार्यक्रममा महामन्त्री गगन कुमार थापाले यस्तो बताएका हुन्। थापाले यसपटक काङ्ग्रेसले सिटमा मात्र नबढाएर मतदाता पनि बढाएको बताएका छन्। करिब 2049 सालको जस्तो अभूतपूर्ण सफलता प्राप्त गरेको छ। उनले भने नेपाली काङ्ग्रेसको मतदाता बढेका छन्, सिटमा मात्रै होइन काङ्ग्रेसको लोकप्रिय पनि बढेको उनले बताएका छन्। यसपटकको स्थानीय निर्वाचनमा आम निर्वाचनको झझल्को दिने खालको भएको समेत उनले थापाले बताएका छन्। यो आम निर्वाचनको झल्को आउने खालको भयो, एक प्रकारले यो आम निर्वाचन जस्तै भयो। उनले भने एमाले जिम्मेवारी पाउँदा पनि काम गर्न नसकेकाले अहिलेको अवस्थामा पुगेको थापाको तर्क रहेको छ। अब एमाले र यस पार्टीका अध्यक्ष केपी शर्मा ओलीको बारे चर्चा गर्ने समय काङ्ग्रेससँग नरहेको समेत उनले बताएका छन्। एमाले परमादेशले बनाएको पार्टीसँग उभिनुहुन्छ कि काङ्ग्रेसको गठबन्धनसँग भनेर चुनावमा उत्रियो, घर मिलाउन नसक्दा उहाँहरू दुर्घटनामा पर्नुभयो। थापाले भने हामीले स्थानीय तहको निर्वाचनमा सफलता प्राप्त गरिसकेको छ र हाम्रो जिम्मेवारी प्रश्न गर्ने होइन, आलोचना गर्ने होइन, सकियो। अब एमालेको बारेमा कुरा गर्ने होइन, ओलीका बारेमा चर्चा गर्नु पर्दैन, अब हाम्रो बारेमा कुरा गर्ने हो उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनमा थप 3 महानगरपालिकाको मतपरिणाम आएको छ। मतपरिणाम अनुसार मेयरमा भरतपुर, वीरगञ्ज, ललितपुर तिनै ठाउँमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन् भने एमालेको पत्ता साफ भएको छ। सबैभन्दा बढी चर्चामा रहेको भरतपुर महानगरपालिकामा प्रमुख र उपप्रमुखमा गठबन्धनका उम्मेद्वारी विजयी भएका छन्। महानगर प्रमुखमा गठबन्धनबाट माओवादी केन्द्रकी नेत्री रेणु दाहाल र उपप्रमुखमा काङ्ग्रेसका चित्रसेन अधिकारी विजयी भएका हुन्। दाहालले निकटतम प्रतिस्पर्धी एमालेका विजय सुवेदीलाई 12,449 मतान्तरले पराजित गरेकी छिन्। दर्शकबिन, यसैबीच यता एमालेको लाल किल्ला भत्काउँदै पोखरा महानगरपालिकामा एकीकृत समाजवादी विजयी भएको छ। पोखरा महानगरको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य निर्वाचित भएका हुन्। एमालेका कृष्णबहादुर थापालाई 6045 मतान्तरले हराउँदै उनी निर्वाचित भएका हुन्। गठबन्धनको तर्फबाट उम्मेद्वार दिएका एकीकृत समाजवादीका आचार्यले 58,893 मत ल्याएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका थापाले 52,845 मत पाएका हुन्। उपमेयरमा एमालेकी मन्जु देवी गुरुङले काङ्ग्रेसकी कोपिला राणा भाटलाई हराएकी छिन्। गुरुङले 60,000 60,546 मत, राणाभाटले भने 56,663 मत ल्याएको जानकारी प्राप्त भएको छ। आचार्यले 25 वर्षदेखिको एमाले विरासतलाई भत्काउँदै मेयरमा निर्वाचित भएका हुन्। यसअघि थापा 2054 सालमा एमालेका तत्कालीन पोखरा उपमहानगरपालिकाको मेयर निर्वाचित।